दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँनिर रडको जाली बुन्ने टोली यसरी जाली बुनिराख्नु भएको छ। यतापट्टिको अब यो माहौलको कुरा चाहिँ नगरौँ, अब तपाईँहरूलाई मैले देखाइसकेको छु होइन। यता रड बुन्नेहरू पनि रड बुन्दै हुनुहुन्छ। हाम्रो नानाहरू, हाम्रो दाजु काकाहरू सबैजना यसरी लागिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, साइडमा दाजु के छ?
हजुर नमस्कार, ठिक छ हजुर।
ठिक छ?
आज यता रड बाँध्नेमा बसिरहेको छु म।
आज रड बाँड्ने
हजुर सबै चिज सिक्नु पऱ्यो, गर्नु पऱ्यो नि।
सबै ठाउँ।
हजुर
अब यहाँ रड बनाउँदै हुनुहुन्छ, माथि ढुङ्गा टिप्नेमा ढुङ्गा टिप्न पनि जानुभएको छ, माथि गोलघरतिर पनि, त्यहाँनिरबाट यहाँ ल्याउँदै हुनुहुन्छ होइन।
अनि ए हजुर
कस्तो छ यो माहौल?
माल जस राम्रो छ। तपाईँको श्रमदानको लागि चाहिँ मान्छेहरूको यति साह्रो पोजिटिभ माइन्ड भइसक्यो कि मान्छेहरू अब श्रम गर्नै पर्छ भन्ने कुरो चाहिँ बिस्तारै बिस्तारै जे होस् मान्छेको कन्सेप्ट पढिसक्यो।
जनमानसमा पर्न थाले होइन?
हजुर हजुर पढ्दैछ, धेरै पढिसक्यो,
अहिले तपाईँले पहिलेको धरान र अहिलेको धरानमा कतिको फरक पाइराख्नु भएको छ?
धेरै धेरै आकाश र पतालकै भन्दा पनि हुन्छ। हुनु त यस्तो अब विकासको कामहरू गर्नु त अब अनगिन्तीहरू छन् मान्छेका रहरहरू होइन, मान्छेलाई यस्तो भए हुन्थ्यो यस्तो भए हुन्थ्यो भन्ने हुन्छन् होइन। तर पनि पहिलाको बिग्रेर जस एक्जाम्पल बिग्रेर सडिसकेको धरान केही परिवर्तन चाहिँ हुँदैछ।
हुँदैछ।
मैले चाहिँ त्यो देखेको, नत्र त्यो त गइसकेको हो नि त।
कतिपय मान्छेले त अझै पनि हर्क साम्पाङले धरान बिगारो, यहाँको विद्वान विद्वान मान्छे काठमाडौँतिर गए, बसाइ सर्न बाध्य गराए भन्छ त।
हर्क साम्पाङले धरान चाहिँ बिगारेको होइन, उनीहरूको दिमाग चाहिँ बिगारेकै हो। किन
हर्क साम्पाङले धरान बिगारे होइन, त्यस्ता मान्छेको दिमाग चाहिँ किन बिगारे होला त त्यस्ता मान्छेको दिमाग?
त्यस्तो मान्छे दिमाग चाहिँ बिगारेकै हो। अब भन्नुपर्दाखेरि अब हर्क साम्पाङ एउटा जनमानससित मिलेर एउटा पारदर्शी तौरमा चाहिँ विकास जनतासित मिलेर अगाडि बढौँ होइन, एकसाथ मिलेर जनता र प्रतिनिधि मिलेर जाउँ भनेर उहाँ चाहिँ पारदर्शी रूपमा आउनुहुन्छ। अब अरूको भनेको पहिलेको कन्सेप्टहरू उहाँको के थियो, कसरी लुकेर कालो कोठाभित्र बसेर भागबन्डा गरेर खाने होइन। अब तपाईँको 1 लाख आयो भने 25,000 काममा लाए जस्तो गर्ने, 75,000 डिस्ट्रिब्युसन गरेर खाने, आफ्नो व्यवस्था गर्ने, आफ्नो मान्छेको व्यवस्था गर्ने, त्यो कन्सेप्ट र यो कन्सेप्ट त मेयरको कन्सेप्ट मिल्दै मिल्दैन नि।
मिल्दैन।
अब मेयरको एउटै भनाइलाई याद गर्नुहोस् है, कति मान्छेको त सायद च्वास्स च्वास्स पर्छ नि होला, चाहे त्यो हाम्रै श्रमदाताभित्र पनि है, मलाई त्यस्तो लाग्छ, भए कसैको लागि त्यस्तो पर्छ कि जस्तो लाग्यो। मसित कुनै पनि श्रमदाताले मेरो टिम मसित काम गर्ने मान्छे कोही पनि गल्ती गर्छ भने त्यो मेरो समर्थन, मेरो श्रमदाता होइन, त्यो गल्ती गल्ती नै हो, छुट पाउँदैन श्रमदाता भनेर म चिन्दिनँ। गलत गर्ने मान्छे म मेरो फ्यामिली त चिन्दिनँ भने उहाँले चिन्दिनँ भनेपछि बाँकी छोडिदिउँ नपऱ्यो।
श्रीमती नै चिन्दिनँ भन्नुभयो नि उहाँले।
हो, त्यो हुनुपर्छ, त्यो मान्छे मात्रै लिडर हो के। र अहिलेसम्म मैले नेपालमा देखेको ग्रेट लिडर चाहिँ हाम्रो हर्क साम्पाङमा स्वाटै निक्लिदियो त।
अरू नेताहरू हर्क साम्पाङ जस्तो किन बन्न चाहेन होला दाजु भनिदिनु?
यस्तो हुन्छ सायद यो एउटा म त एउटा भन्छु, एउटा पाएर चाहिँ पाएरमा आएको हुनुपर्छ होला होइन। मेरो साम्पाङलाई सिकाउने, मेरो साम्पाङलाई लु यस्तो गरेर जानुपर्छ, यस्तो गरेर उसको सल्लाहकार त कोही छैन, उसको बुद्धिजीवी त कोही राख्नु भएको छैन उहाँले।
नराख्नुको कारण चाहिँ किन होला त?
नराख्नुको कारण के हो भन्दाखेरि उहाँले जो आफ्नो भित्र आत्मादेखि आएको प्लानहरू छ नि, त्यो उहाँले त्यस्तो मतलब सहकर्मी अथवा के भन्छ सपोर्टर सल्लाहकार राख्नु हो भने उहाँको माइन्डलाई कन्भर्ट हुनसक्छ। फेरि मेरो लागि चाहिँ नराखेकै राम्रो हो, किन उहाँसित पोजिटिभ भाव मात्रै आइरहेको छ, पोजिटिभ भावको काम गरिराख्नु भएको छ।
हो
हुनसक्छ उसले त भरे के गर्छ भन्दा हुन त उसले पनि राम्रै सोचौँला, राम्रै गरौँला भन्ला, तर पनि मान्छेको विचार चाहिँ अलिकति कन्भर्ट हुन्छ सल्लाह गर्न थालेपछि।
सल्लाह गर्न थालिसकेपछि दिमाग कन्भर्ट हुन्छ।
कन्भर्ट भइहाल्छ, अलिक सोच
यो कुरो चाहिँ मेयर साम्पाङले थाहा पाएर चलाक।
उहाँले थाहा पाइसक्नु भएको छ, त्यो मैले पनि एक्सेप्ट गरिसकेको छु त्यो कुरोलाई। र यो चाहिँ उहाँले नराखेको राम्रो, राख्ने बित्तिकै र सोध्ने बित्तिकै त खतम।
भोलि योभन्दा अलिक ठुलो ठाउँमा गयो भने पनि सल्लाहकार राख्ला कि नराख्ला मेयर साहबले भनिदिनु?
सल्लाहकार नराखेर सल्लाहकार त उहाल्छ नि, उसले गल्ती गर्दैछ भने त उसको हामी जनता नै सल्लाहकार हो नि। हामी अलरेडी लु यस्तो हुँदैन, यो तरिकाले त हामी काम गर्नु सक्दैन भयो, हामी नै आज उठाल्छौँ नि, गलत गर्नुहुन्छ भने त।
त्यसो सल्लाहकार त हामी नै हो नि। उहाँले जति सही सही गर्दैछ उसको चाहिँ साथ हामी अँगालो लगाएर आइरहेछौँ नि त, है काँधमा काँध मिलाउनु आइरहेछौँ। अगर उहाँले अलिकति गल्ती गर्नुहुन्छ, अलिकति बिगार्ला जस्तो भने त हामी फेरि सुरु गरिहाल्छौँ नि, विद्रोह चाहिँ भइहाल्छ नि।
विद्रोह सुरु हुन्छ। भनेपछि अरू मेयर अहिले जस्तै बालेन शाह, गोपी हमालहरूले यति सदस्य टोलीको सल्लाहकार छ उहाँहरूको भनेर आलोचना पनि गर्छ क्या।
हजुर,
हर्क साम्पाङले चाहिँ आफै मै हुँ, आफै म जान्ने हुँ भनेर निकै घमण्ड गर्छ। उसले राखेको छैन, तर सल्लाहकार अलिकति बुद्धिजीवी वरिष्ठ मान्छेहरू, बुद्धि भएको मान्छेहरूलाई चाहिँ राखेर अझ गरेको भए अझ राम्रो हुन्थ्यो, अझ अगाडि बढ्ने थियो भन्छ के।
मलाई त्यो चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यो मेयरलाई, हाम्रो मेयरलाई चाहिँ त्यो जरुरत देखेको छैन है मैले। अगर उहाँलाई यो अचानक मेयर बनेर अचानक नयाँ चाहिँ ऊ के अरे यो राजनीतिक क्षेत्रमा आउनु भएदेखि होइन सायद त्यो पर्थ्यो मलाई। तर उहाँले चाहिँ योभन्दा 10 वर्ष 12 वर्ष अगाडिदेखि एक एक केसहरू स्टडी अध्ययनको विकासको बारेमा भयो, भित्र अफिसभित्र हुनुपर्ने काम कारबाहीको बारेमा भयो होइन, जनताप्रतिको भ्रष्टाचारको कुरोहरू भयो, जनताको हर घर हर गल्लीको दुःखहरूसित उहाँ रिमुलिनु भएको छ नि त।
भ्रष्टाचारको कुरामा भयो।
उहाँलाई एक एक थाहा छ नि त, मैले कहाँ गर्नुपर्ने, के गर्नुपर्ने, कसरी गर्नुपर्ने, त्यो सबै 100% नै उहाँलाई चाहिँ त्यो आइडियाहरू भएकोले गर्दाखेरि मलाई लाग्छ सल्लाह राख्नु भने सायद बिचमा उहाँलाई अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ। सल्लाहकार चाहिँ नराखेको राम्रो।
भनेपछि हर्क साम्पाङले सल्लाहकार राख्नु पनि यो कुरा बुझ्नु भएको छ उहाँले।
यो बुझेरै उहाँले नराख्नु भएको।
मलाई सल्लाहकार राख भने मैले सल्लाहकारको कुरा सुन्नुपर्छ, मैले भने जस्तो गर्नु पाउँदिनँ भनेर उहाँलाई थाहा छ।
सुन्नुपर्छ, पाउँदैन।
त्यही भएर निष्फिक्री अहिले सल्लाहकार न फल्लाकार होइन, त्यसरी अगाडि बढ्नु भएको छ।
हजुर हजुर, सल्लाहकारले चाहिँ मान्छेको अलिकति मोटिभ ब्रेनलाई नै फेरि वास गरेर चाहिँ चेन्ज गरिदिन्छ के।
वास गरिदिन्छ।
हौ, त्यो भएर गरेर एकदमै राम्रो सिस्टममा छौँ हामी, मेयरको डाइरेक्ट भिजनमा छौँ क्या हामी, कसैको सल्लाहमा छैन तपाईँको।
मेयरको सल्लाहकार भनेकै जनता।
जनता हामी हो। यो चाहिँ ठोकुवा हो, हामी सल्लाहकारै हामी हो। अगर मैले भनिहालेँ नि, मेयरले कुनै पनि तरिकाले चाहिँ फेरि अलिकति तलमाथि यताउति गर्छ भने अहिलेसम्म जनताले यत्रो पसिना बगाएको छौँ नि त, हामी नै हो नि सल्लाह दिने, त्यो भएन त्यो हुँदैन भनिहाल्छौँ नि हामी छोडौँ नि।
हामी कहीँ छोड्छौँ होइन।
त्यही हो नि, राम्रो।
अहिले अब एकाएक जङ्गल खोला नालाबाट एकाएक पसेको छ, सहर पसेको छ श्रमदान।
हजुर हजुर,
यसलाई कसरी हेर्नुहुन्छ अनि उहाँलाई आलोचना गर्ने आलोचकहरूले कसरी हेरे होला जस्तो लाग्छ तपाईँलाई?
आलोचकहरू त अब लब लब अहिले त बोल्नु पो छोडिसक्यो कि जस्तो जस्तो लाग्दैछ है। घरिघरि कता कता त्यो एउटा मिडियाले चाहिँ त्यो भन्ने कुरा अलिकति त्यो गति छाएर मिडिया त्यो पहिल्यैदेखि हामीले हेरिराखेको होइन। अब राम्रो चिजलाई चाहिँ अलिकति नराम्रो नराम्रो भन्दै आइरहेको चाहिँ त्यत्रो जनता सपोर्टमा आएको छ भने त्यसलाई चाहिँ कसरी नराम्रो भयो? बरु त्यो आउनुपर्छ नि, या के अरे गिटी बोक्नु, ढुङ्गा बोक्नु होइन, अब कोठाभित्र बसेर चाहिँ त्यो के अरे न्युज बनाउने हावाको न्युज न त कसैले पत्याउँछ होइन, त्यसको भिडियोको मुनि पुरा गाली मात्रै बर्सिरहेको हुन्छ, के भिडियो हाल्नु त्यस्तोले। र हुन त म त्यसलाई चिन्दिनँ, चिने भन्दा म त थुकी पनि दिन्छु क्या त्यस्तोलाई त, थुकिदिने नि।
मिडियालाई नै थुक्दिने।
मिडियालाई थुक्ने होइन, त्यसको व्यवहारलाई चाहिँ थुक्ने हो कि।
ओहो ओहो
मिडिया सबै मिडिया हुन्छ, मिडियालाई थुक्ने होइन। मिडियालाई भन्ने बित्तिकै फेरि सबै मिडिया त सबै मिडिया हुन्छ, मिडियालाई थुकिँदैन। तर त्यो मिडिया जसले चलाउँछ त्यसको बुद्धिलाई, त्यसको अनुहारलाई चाहिँ थुक्नुपर्छ क्या, मिडियालाई थुक्ने होइन।
अनि अब यसरी जनता जुरुक्कै उठेको छ, न घाम भन्छ न पानी भन्छ न हावा न बतास भन्छ। यो जनतामा के साह्रो यो चाहिँ एउटा देश बनाउने चाहिँ हुटुटी जागो होला दाजु, भनिदिनुहोस्।
यो चाहिँ जनताको एउटा विकासप्रतिको एउटा लगाम होइन।
अँ अँ
एउटा देश चाहिँ हामी नै नउठी नहुने रहेछ, हामीले नै नगरी नहुने रहेछ।
अँ
अब सरकारको आश गरेर चाहिँ पार नलाग्ने रहेछ।
अँ
सरकारको आश गर्दा गर्दै आज सबै चिज खतम भइसक्यो। एकादुई बिग्रेको बाटोमा भत्केर जाने, एकादुई भएको ट्रेनहरू पनि पुरिएर जाने होइन।
अँ
त्यस्तो त्यस्तो अवस्थामा चाहिँ अहिले तपाईँको धरानको रोडहरू साँच्ची नै होला, आजभन्दा 5 वर्ष अगाडि कोही मान्छे आएर धरानको वरिपरि घुमेको थियो है, र त्यो बाटो याद गरेर आएको छ।
अँ अँ
र अहिले आएर घुम्छ भने नि सायद त्यो मान्छेलाई के मलाई पनि त्यस्तो हुन्छ, म चाहिँ धरान होइन कुनै सहर, कुनै विकसित सहरमा छु है जस्तो महसुस हुन्छ कि अहिले बाटोमा हिँड्दाखेरि, त्यस्तो महसुस हुन्छ हामीलाई।
अँ भनेपछि अहिले म धरानको, मेरो घर धरान भन्नु चाहिँ गर्वले छाती फुलाउने ठाउँ छ।
गर्व गर्व लाग्छ, गर्व लाग्छ।
यो छाती फुलाउने चाहिँ उयो चाहिँ श्रेय चाहिँ हर्क साम्पाङलाई जान्छ होइन?
हजुर हजुर, हर्क साम्पाङलाई जान्छ, सिधा हर्क साम्पाङलाई जान्छ।
एउटा असल नेतृत्व पायो भने जनताले ज्यान फाल्ने रहेछ नि विकासको लागि होइन?
फाल्छ नि, फाल्छ नि। तपाईँको हेर्नुहोस् त, यो घाममा गर्दा यहाँ घाममा तपाईँको अब बिहान 6 बजीदेखि छौँ नि हामी होइन, बेलुका 6 के 8 9 सायद बत्ती पनि बालेर काम गर्ने अवस्था आउँछ। हामी गर्छौँ क्या, गरिरहेको पनि छौँ हामी, त्यस्ता अवस्थाले काम गरिरहेको छौँ हामी।
ल दाजु, अब हामी अन्तिममा छौँ। जाँदा जाँदै समस्त दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यो भिडियो दर्शन हेर्ने मान्छेहरूलाई समस्त भिडियो मतलब के भन्छ, संसारभरि छरिएका नेपाली बस्ती र धरानभित्रै बसेका मान्छेहरूलाई पनि अब जति पनि बाहिरबाट सपोर्ट गरिराख्नु भएको छ होइन, बाहिरबाट धेरै भनेको तपाईँको आर्थिक सहयोगहरू आइरहेको छ।
संसारभरि छरिएर बसेका नेपालीहरू होला।
अब यहाँ बस्ने मान्छेले तपाईँको पुरा पसिनाको सहयोग गरिरहेको छ, हामीले श्रमदान गरिरहेका छौँ होइन। हुनु त उहाँबाट आएको चाहिँ हामी आर्थिक आर्थिक भन्छौँ नि सर, त्यो आर्थिक मात्रै नभएर चाहिँ त्यो खासमा पसिनै हो है त्यो। बिचरा उहाँहरूले पनि पसिना बगाएको एक एक थोपा पसिनाको चाहिँ उहाँ कलेक्सन गरेर बिचराले यहाँ पठाइराख्नु भएको छ, त्यसरी बुझ्नुपर्छ।
उहाँहरूको नि पसिनै।
लो विदेशबाट फल्नाले यति पैसा पठायो यति पैसा पठायो भन्छ, बिचरा त्यो पैसा पठाउनलाई उहाँले कति पसिना चुहाउनु भएको छ होइन, कति दुःख गर्नुभएको छ, त्यो चाहिँ सोच्ने कुरोहरू हुन्छ तपाईँको होइन। र तपाईँको धरानभित्र बस्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि श्रमदानमा चाहिँ आउनु नलजाउनुहोस् होइन, तपाईँहरूले नै गर्नुपर्छ। यो श्रमदान आएर बिहानदेखि बेलुकासम्म कन्टिन्यू गर्नुपर्छ भन्ने पनि छैन। तपाईँको टाइम जति भ्याउँछ त्यति आएर 1 घन्टा गर्नुहोस्, 2 घन्टा गर्नुहोस्। जस्तै यहाँ प्रायः प्रायः म देख्छु दिनमा 1-2 बजेपछिदेखि मान्छे अलिक ह्वात्तै गर्छ होइन।
त्यतिखेर आउनुहोस्।
जब त्यो मान्छे घटेको बेला बेलुकाको पहरमा आउनुहोस्, बिहान आउनु नभ्याउनेहरू होइन, बेलुकाको पहरमा आउनुहोस्, ठुलो सपोर्ट हुन्छ, काम गर्नलाई यति मद्दत हुन्छ, ताकि बेलुकाको फिनिसिङ गर्नलाई कति साह्रो परिरहेको हुन्छ, त्यति बेला मान्छे कम हुन्छ। र कोही अफिस छुट्ने मान्छेहरू, अफिसको मान्छेहरू त बेलुका 4 बजी त छुट्टी हुन्छ नि त, छुट्टी भएपछि आउनुहोस् एक मिनट, त्यो के अरे आएर कपडा खोलेर बाटोमा जगिङ गर्नु कुद्नु, यसो हावामा कुद्नुभन्दा आएर यहाँ 2-4वटा ढुङ्गा बोकिदिनुहोस्, 2-4 तगारी बोकिदिनुहोस्, तपाईँलाई एक्सर्साइज पनि भयो, रमाइलो पनि भयो, विकास पनि भयो क्या।
काम पनि भयो, सिकियो होइन?
र म त्यो बाटोमा त्यो लख्राङ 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 कुद्ने मान्छेहरूलाई चाहिँ आउनुहोस् यहाँ, त्यो बाटोमा कुदिराख्नु जरुरत छैन, यहाँ आउनु भने धेरै फाइदा छ तपाईँको भन्न चाहन्छु। र सबैजना बुझेर जति सक्दो अब इटहरीको मान्छे, तराराको मान्छे त तपाईँको त त्यसै आउनु सक्दैन, यही बजारभित्र वरिपरि अब अहिले अघि बिहानै मैले हेरेको यहाँ मान्छे कहाँ कहाँबाट आएर श्रमदान गरिरहेको हुन्छ। अब यता वरिपरिको मान्छेहरू यहाँ चाहिँ भयङ्कर भएर वाकिङ गरिरहेको हुन्छ क्या, त्यस्तो नगर्नु, बरु आएर दुईवटा ढुङ्गा सघाइदिनु नि, एक्सर्साइज गर्दा निक्लेको बाटोमा होइन र वार्मिङ अप गर्नु त निक्लेको, यहाँ आएर एक्सर्साइज गर्ने नि त भइहाल्छ नि। एउटा दुईवटा तारहरू कसिदियो भने, दुईवटा ढुङ्गा फालिदियो भने, दुई बेलचा गिटी नै उठाइदियो भने पनि धेरै मद्दत हुन्छ नि। र सबैले मिलेर गरौँ भन्ने कुरो हो, त्यो गर्नै पर्छ, त्यो कसैले फोर्स छैन। तर भित्रबाट जसको आत्मा सुतेको छ, विकासको लागि मरेको आत्माहरू सुतेको छ भने त्यो विकासको लागि त्यो आत्मा चाहिँ जगाउँ भन्न चाहन्छु।
हुन्छ दाजु, हस् हस् हस्।
हस्।